नमस्ते, म चाहिँ कार्तिक छेत्री, म एउटा समलिङ्गी पुरुष हो। हाल विगत एक वर्षदेखि चाहिँ म हाम्रो क्विर चेयर्स नेपालमा एज अ आउटरिच एजुकेटरको रूपमा रहेर काम गरिरहेको छु। धन्यवाद।
नमस्ते, म पिङ्की गुरुङ, ब्लु डायमन्ड सोसाइटीको अध्यक्ष।
नमस्ते, म अनुज पिटर राई। म चाहिँ मिस्टर गे ह्यान्डसम 2017 को रनर अप। सो बिडिएसमा म as a counsellor and program officer काम गर्छु भने विभिन्न प्लेटफर्महरू, आरएचआरएन भन्ने एउटा प्लेटफर्म छ, म चाहिँ त्यहाँ चाहिँ हामी मात्र नभएर महिलाहरूको विभिन्न इस्युजहरूलाई पनि एज अ एडभोकेटको रूपमा काम गरिरहेको छु।
सो अब सामाजिक सञ्जालमा के कुरा अहिले तत्काल फैलिरहेको छ, एकदम हट न्युज, हट केकको रूपमा, त्यो त मैले सायद भनिरहनु जरुरी छैन होला यहाँनिर होइन। हजुरहरू दुवैजनाले चाहिँ एकअर्कालाई प्रत्यक्ष नभेटे पनि सायद सामाजिक सञ्जाल मार्फत एकअर्काको कुराहरू चाहिँ टिक्का टिप्पणी भइरहँदा सायद चिन्नुहुन्छ होला होइन सुरेन्द्रजी?
मैले चिन्छु।
उहाँले चिन्नुहुन्छ, तर मैले चाहिँ आज नै उहाँलाई सुनेको, सुन्न त उहाँको बारेमा अगाडि सुनेको थिएँ, तर फेस टु फेस देख्या भने चाहिँ आजै हो।
हजुर। सो पिङ्कीजी, केही समय अगाडिदेखि हाम्रो चाहिँ हजुरहरूको यो जुन सोसाइटीमा एक किसिमको मान्छेहरूले हेर्ने दृष्टिकोण फरक भयो, हामीलाई धेरै गाह्रो भइरहेछ भनेर जुन हजुरले केही दिन अगाडि बोल्नु भएको थियो होइन, के छ सिनारियो खास गरी?
लिङ्ग काटिदिएकै आधारमा म महिला भएँ अथवा तेस्रो लिङ्गी भएँ बनाएँ भन्ने खालको कुरा चाहिँ अलिकति यो आरोपित कुरा हो कि भन्ने चाहिँ मलाई लागिरहेको हो। किनभने आफू पुरुष हुँ या महिला हुँ अथवा तेस्रो लिङ्गी हुँ भन्ने कुरा चाहिँ तपाईँको आन्तरिक अनुभूति र तपाईँको दिमागले निर्देशन गर्ने कुराहरू भयो होइन। र लिङ्ग काटिदिएर महिला अथवा पुरुष आत्मअनुभूति हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, यदि कसैको लिङ्ग काटिदिएकै कारणले महिला या पुरुष अथवा तेस्रो लिङ्गी हुन्छ भने विभिन्न रोगको कारणले गर्दाखेरि विभिन्न पुरुषहरूको लिङ्ग काटिएको अवस्थाहरू पनि छ। तर उहाँहरूले आफ्नो भनौँ न एउटा लैङ्गिक पहिचान पुरुषकै बनाएर बस्नु भएको छ। त्यो हुनाले यदि आफूले आफूलाई पुरुषै हुँ अथवा पुरुषै थिएँ भन्छ भनेदेखि आफूले आफूलाई पुरुषकै रूपमा बसेको भएदेखि चाहिँ अलिकति विश्वास गर्न सजिलो हुन्थ्यो भन्ने मात्रै हाम्रो विचार हो।
अब यही कुरामा हजुर,
र तेस्रो लिङ्गीले पुरुषलाई लिङ्ग काटेर तेस्रो लिङ्गी बनायो भन्दाखेरि त्यसले त्यो म्यासेजले चाहिँ सम्पूर्ण तेस्रो लिङ्गी समुदायलाई चाहिँ यसले नकारात्मक असर चाहिँ पार्छ भन्ने खालको कुरा चाहिँ हाम्रो हो।
यही कुरामा सुरेन्द्रजीमा म एकछिन पछि आउँछु होइन। यही समुदायकै अब हजुरले अघि भनिसक्नुभयो म एउटा समलिङ्गी हो भनेर होइन, यदि हजुरलाई चाहिँ जबरजस्ती कुनै अथवा केटी बनाइदियो अथवा केही भयो भने होइन, अथवा अरू कुनै बनाइदियो भने त्यो अनुसारको फिलिङ्सहरू केही हुन्छ?
मेरो विचारमा चाहिँ के लाग्छ भने इफ मलाई कसैले केटी बनाएर म केटी हुने होइन, मलाई केटा बनाएर म केटा हुने होइन, मलाई ट्रान्स बनाएर म ट्रान्स हुने होइन। म जे छु म यो जन्मजातदेखि नै भएर आउने हो होइन।
कस्तो खालको फिलिङ्स छ तपाईँमा चाहिँ, कस्तो खालको फिलिङ्स?
म चाहिँ एउटा गे हो। गे भनेको चाहिँ एउटा केटा मान्छे भएर केटासँग नै फिजिकल रूपमा अरू अरू कुरा सबै कुरामा चाहिँ केटासँग नै अट्याक हुने।
फेरि होइन, अब यहाँ एउटा कुरा के आइरहेछ भने चाहिँ एउटा कुनै इन्जेक्सनले चाहिँ you are मेल होइन, हजुरलाई कुनै एउटा इन्जेक्सनले चाहिँ यो के अरे स्टार्ट बिल्डिङ हुन्छ नि केटीवाला फिलिङ्स के कि कतिको पोसिबल छ यो?
यो क्वेसन पनि तपाईँलाई नै गर्छु। Do you think म तपाईँलाई एउटा इन्जेक्सनको भरमा म तपाईँलाई केटी मन पराउने बनाउन सक्छु? मैले अघि पनि भने नेचरलाई कसैले पनि जित्न सक्दैन। साइन्स छ, तर साइन्सलाई त्योभन्दा माथि नेचरले त माथिबाट अडप्ट गरेको छ नि त होइन। नेचर भनेको साइन्सबाट अडप्टेड एउटा पार्ट हो। भनेपछि बाई बर्थ र बाई नेचर म यस्तो भएको हो कि। सो म एभ्री वान जसलाई पनि रिक्वेस्ट गर्छु, तपाईँ आफ्नो इन्टरनल हार्टमा जानुहोस् अनि तपाईँले फिल गर्नुहोस् कि तपाईँ कोसँग अट्र्याक्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ। सो यो कुरा चेन्ज हुने भए त अघि पनि भनिसकेँ मैले, एउटा इन्जेक्सनको भरमा मान्छेको सेक्सुअलिटी, एउटा फिलिङ्स होइन, अनि एउटा मेन्टल फिलिङ्सहरू के पनि चेन्ज हुँदैन। यो चाहिँ 100% यो डक्टर तपाईँले डब्लुएचओले पनि प्रमाणित गरेको कुरालाई अब हामीले नमान्ने भन्ने त हुँदैन होला सायद।
अब कुरा आउँछ सुरेन्द्रजीमा। सुरेन्द्रजीको एउटा बयान आफूले नै दिएको सायद आफूलाई याद आइरहेछ होला अहिले, जुन कि मलाई चाहिँ एउटा इन्जेक्सन दिँदा बिस्तारै बिस्तारै ममा चाहिँ म एउटा केटा थिएँ पहिला, मेरो गर्लफ्रेन्ड थियो, अहिले चाहिँ बिस्तारै त्यो इन्जेक्सन लिइसकेपछि केही समयपछि चाहिँ म आफूले आफूलाई फेमिनिन फिल गर्न थालेँ, म विक फिल गर्न थालेँ, यस्तो खालको आएको थियो। तर यहाँ कुरा अर्कै आयो, के भन्नुहुन्छ यसमा?
उहाँले जो भन्नुभयो उहाँलाई लागेको कुरा उहाँले भन्नुभयो, मैले पनि धेरै ज्ञान सिकेँ त्योबाट होइन। उहाँलाई लाग्यो होला, अब उहाँहरूले भन्नुभयो जस्तो मलाई यस्तो फिलिङ आउँथ्यो। म त भन्दाखेरि 15, 16, 17, 18 वर्ष सानै केटा त थिएँ नि। अनि त्यतिखेर हुँदाखेरि गर्लफ्रेन्डहरू त थियो केटीसँग, एउटा भनौँ न हाम्रो समाजमा कोही पनि थिएन तेस्रो लिङ्गी गे भन्ने पनि। अब मैले काठमाडौँमा आएँ, अब त तपाईँ हजुरहरूसँग सबैसँग मिलेँ भन्दाखेरि अब एउटा समाजमा रूढिवादी परम्परा हुन्छ होइन समाजमा, अनि समाजमा बस्यो भने अब केटा नै थिएँ, केटाहरूसँग भन्थेँ अब म पनि केटै हो, उनीहरू पनि केटै हुन्, सबै केटा हो भनेर आफूलाई एउटा केटा फिल गर्थेँ। ल गर्लफ्रेन्ड बनाउनु पर्छ भने मैले पनि गर्लफ्रेन्ड बनाएको थिएँ। यस्तो जसरी एउटा सामान्य केटाले फिजिकल रिलेसनसिप राख्छ गर्लफ्रेन्डसँग भनेर यस्तो रिलेसनसिपहरू पनि राखिन्छ होइन। त्यतिखेर चाहिँ त्यस्तो कुरा थियो। अब नाना थरी सपना बोकेर चाहिँ इन्डिया गइयो होइन। इन्डिया गएर भन्छ अब बिहे गर्नुपर्छ, अब केटा नै सम्झिया छु, आफूलाई केटा छु भनेर एउटा आफूलाई चाहिँ त्यो फिलिङ आइरहेछ भनेपछि आफू इन्डिया गयो नाना थरी सपना बोकेर कोही को जान्न र नेपाली सबै इन्डिया जान्छ। इन्डिया जाँदाखेरि चाहिँ एक्कासी मलाई यस्तो हुँदाखेरि अनि यस्तो बनाइयो भनेपछि चाहिँ अब चाहिँ मलाई केटीको फिलिङ आउँदैछ क्या। केटीको फिलिङ आउँदाखेरि अब मलाई के लाग्न लाग्छ भने मलाई यस्तो बनाएको थियो के थाहा मेरो सर्जरी गर्दाखेरि उनीहरूले यो चिज पो युज गरे कि हर्मोनहरू जो चेन्ज गर्ने यो चिज पो उनीहरूले युज गरे कि भन्ने एउटा यस्तो लागिरहेछ। अब उहाँहरूले भन्नुभयो जस्तै कि मलाई यस्तो फिलिङ आउँछ, म केटालाई केटा मन पराउँछु, यस्तो छ उस्तो छ भन्नुभयो भने अहिले चाहिँ म पनि आएर यस्तो भनेर मैले पनि केटालाई मन पराउँछु नि, मेरो हर्मोनहरू पनि त्यस्तो छ भनौँ, अब केटालाई मन पराउन लाग्छु भनेपछि त्यहाँनिर डाउट कस्तो भयो भन्दाखेरि मलाई हर्मोन चेन्ज गर्ने पनि इन्जेक्सन हुँदो रहेछ क्या हो, त्यो लगायो कि भन्ने एउटा डाउट हो।
डाउट मात्रै हो, तर हर्मोन चेन्ज गर्नलाई इन्जेक्सनै प्रयोग गरियो भन्ने।
त्यो त अब म बेहोसी अवस्थामा थिएँ, के के गरेछन् त्यो त थाहा भएन नि।
तर तपाईँले त सिधै ब्लेम लगाउनु भएको छ कि होइन, सिधै तपाईँले सिधा भन्नुभएको छ कि म यस्तो थिइनँ, मेरो इच्छै थिएन, मलाई चाहिँ म बेडबाट एकैचोटि उठ्दाखेरि त्यहाँ कोही मान्छेहरू थिए, यसो हेर्दाखेरि मेरो
इच्छा त थिएन मलाई यो जसरी यहाँ बस्नुभएको छ गे हो होइन, हजुरहरू पनि गे हो, हामी पनि यसरी नै बस्थ्यौँ होला, के थाहा हामी पनि यस्तो भए भयो यो फिलिङ आयो भने यसरी नै पो बस्थ्यौँ होला। आज समाजले स्वीकार राखेको छैन। आमा बुवाले भन्छ मेरो छोरा हो त यस्तो भनेर आइस्, अनि समाजले भनिरहेको छ फलानाको छोरा इन्डिया गयो, न छोरा न छोरी भनेर आयो। यस्तो कुराले पनि आफूलाई टर्चर हुने कुरा यस्तो पनि भइरहेछ होइन। अनि हुँदाखेरि अब भन्दाखेरि यतादेखि सबैको टर्चर आइरहेछ, उता परिवारको उता समाजको अनि सबैको भन्दाखेरि क्वेसनै क्वेसन छन् म कहाँ भन्दाखेरि अनि आफूलाई पनि अलिकति तनाव हुने कुरा चाहिँ यस्तो ममा पनि हुन लाग्छ के। अब यहाँले भन्नुभयो उहाँले भन्नुभयो, अस्ति म यहाँसँग त अस्ति पनि मिलेको, अनि यहाँहरूले कुरा भनेपछि मैले अलि बुझेँ भने सायद म पहिलेदेखि सायद यस्तो हुला र मैले आफ्नो फिलिङ सायद सबैसँग सेयर नगरेर के थाहा बाध्यताले पो केटीसँग यस्तो पो गर्न लाग्यो होला भनेर अनि आफूलाई सोचेँ कि एउटा सोच्दाखेरि। अनि जस्तै यिनीहरूले भनिरहेछन् कि जस्तै यहाँ नाना थरी भनिरहेछन्, अब मिडियामा पनि कुरा सुन्नमा आएको कि सुरेन्द्र सिंह माल पहिलेदेखि यस्तो थियो, पहिलेदेखि यस्तो थियो भन्दाखेरि यो कुरालाई चाहिँ प्रुभ गर्न तपाईँ हाम्रै समाजमा गएर सोध्नुहोस् र म कसरी बस्थेँ, के बनेर बस्थेँ, अनि स्कुल पनि पढेको मैले 12th class तक, मेरो टिचरहरूलाई सोध्नुहोस् हजुरहरूले, त्यो कुरा त्यहाँबाट प्रुभ हुन्छ भनेको चाहिँ मैले भन्न सक्छु।
जस्तो सुरेन्द्रजी अलिकति मैले बिचमा रोकेँ है, सुरेन्द्रजी मैले अलिकति रोकेँ है बिचमा।
यस यस यस
जस्तो तपाईँले योभन्दा अगाडि इन्टरभ्यूहरूमा भन्नुभएको छ कि अपहरण गरिएको कुरा जुन गर्नुभएको छ, त्यो अपहरण गरिएको कुरामा सत्यता छ कि नै अलिकति कुरा गर्नु।
हजुर, अपहरण गरेको कुरा त्यो चाहिँ सत्य हो। यो जसरी हर्मोन्सको जो कुरा आइरहेछ, मैले हर्मोन्सको कुरा चाहिँ हजुरहरूको कुरा सुन्दाखेरि यस्तो लाग्यो, अपहरण किन गरेन, मैले नचाहेर पनि सेक्स चेन्ज गर्न नचाहेर पनि उनीहरूले जबरजस्ती सेक्स चेन्ज गर्यो, हानेको घाउहरू पिटेको घाउहरू हजुरले प्रत्यक्ष देख्न सक्नुहुन्छ होइन।
तपाईँलाई अपहरण गरेर सुई लगाएर
इन्डियामा त्यस्तो भयो भन्दाखेरि त्यो कुरा चाहिँ साँचो हो किन होइन भन्न त मैले यो पनि झुटा भनेको छैन। र उहाँको कुरा र उहाँको कुरा सुन्दाखेरि चाहिँ जस्तो डाउट पहिले थियो, अब मलाई त त्यस्तो सर्जरी गराउँदाखेरि त बेहोस बनाएर गरायो नि, मलाई के थाहा सर्जरी गराउँदाखेरि त्यो इन्जेक्सन पो लगायो कि भन्ने यस्तो डाउट गएको कुरा मात्रै हो।
एउटा कुरा चाहिँ के अहिले हामीले के पनि सुन्नमा आएको छ भने चाहिँ होइन, आफ्नो इच्छा नभइकन चाहिँ इन्डियामा पनि त्यो कानुन अहिलेसम्म बनेको छैन अरे, जसको चाहिँ सेक्स चेन्ज हुँदैन, आफ्नो इच्छा नभइकन त्यो हुँदै हुँदैन भन्नुभएको छ।
हजुर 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 हजुर
हजुरको जुन यो बयानले मलाई जबरजस्ती गरिदियो, मलाई अपहरण गरेर गरिदियो यता त्यता भनेको भएर चाहिँ यो समुदायको मान्छेहरूलाई चाहिँ धेरै एफेक्ट परिरहेछ भनेर चाहिँ उहाँहरू मिडियामा बाहिर आउनुभएको थियो।
हो,
के के कुराले चाहिँ एफेक्ट परेको थियो दिदी?
र अब सुरेन्द्रजीले अघि भनिहाल्नुभयो, उहाँ पहिला अब केटै थिए ऊ थिए भन्ने खालको, ऊ भर्खरको पनि छ, भर्खरकै उमेरको पनि हो। र कतिलाई चाहिँ टिनेजतिर उमेर नपुग्दाखेरि आफ्नो सेक्सुअल ओरिएन्टेसन र जेन्डर आइडेन्टिटीको बारेमा क्लियर पनि नहुन सक्छ होइन। त्यसले गर्दाखेरि पनि त्यो कन्फ्युजन पनि थियो होला, आफू के हो भन्ने खालको कुरा आफूले आफूलाई आइडेन्टिफाई गर्न नसकेको अवस्था पनि हुनसक्ला। र इन्डियाको हिजरामा कसरी पुग्यो, त्यहाँ कसरी बस्यो, 2-3 वर्षसम्म कसरी एडजस्ट गरेर बस्यो, मलाई थाहा छ। इन्डियाको हिजरा घरानामा त्यहाँनिर के भन्छ गइन्छ, त्यहाँ विभिन्न खालको अनुशासन हुन्छ, कडा नीति नियमहरू हुन्छ, गुरुको कडा शासनहरू हुन्छ। यदि कुनै रुलहरू ब्रेक गर्यो भने त्यहाँनिर मारपिट कुटपिट अथवा तपाईँको तातो पानीले खन्याउने, पन्यु तताएर डाम दिने त्यस्तो पनि हुन्छ। र त्यहाँ रुल रेगुलेसन ब्रेक गरिसकेपछि फेरि त्यो समुदाय त्यो परम्पराले बहिष्कार पनि गर्छ त्यहाँनिर होइन। किन भन्दाखेरि त्यहाँ ठुलो एउटा हिजडाभित्र चाहिँ सामाजिक रूपमा एउटा आस्थाको रूपमा त्यो परम्परा चलाइरहेको हुन्छ। त्यहाँभित्रको खालको एउटा परम्परा र जुन विश्वास आस्थालाई तोड्ने काम गर्यो भने त्यो समुदायले बहिष्कार पनि गर्छ। र त्यहाँभित्र के कस्तो खालको गतिविधि भयो, उहाँले कस्तो खालको समस्याहरू भोग्नु पर्यो, यहाँ चोट देखाएको छ, मलाई लाग्छ त्यो चोट चाहिँ साँचो नै होला। त्यहाँ कुटपिट हुन्छ, तपाईँले युट्युबमा हेर्नुभयो भने इन्डियाको हिजडा घरानामा पनि के भन्छ कुटपिट चाहिँ हुन्छ त्यहाँनिर हुन्छ,
धेरै कुटपिट हुन्छ, कुटपिट धेरै भान्छन् पिट्छन्।
जस्तो हाम्रो सुरेन्द्रजीले भन्नुभएको जस्तो अन्डकोश निकालिएको कुरा पनि गर्नुभएको छ नि, त्यो चाहिँ कति सत्य लाग्छ?
किनभने त्यहाँ अनुशासन हो। त्यो चाहिँ अब अपरेसनको लागि चाहिँ हेर्नु त्यहाँनिर चाहिँ कस्तो छ भने जबरजस्ती चाहिँ गर्न नपर्ने हो, गर्न सक्दैन। किन इन्डियामा पनि के भन्छ विभिन्न लिगल प्रोसिजरहरू अप्नाएर चाहिँ के भन्छ सेक्सन अपरेसन चाहिँ गरिन्छ, आफ्नो स्वीकृति बिना त्यहाँ के भन्छ गराउँदैन। तर ऊबाट कसरी स्वीकृति लियो भन्ने कुरा उसलाई चाहिँ थाहा होला। अब यसको प्रमाण चाहिँ के
के भन्नुहुन्छ सुरेन्द्रजी यसमा चाहिँ?
जस्तो अब मेडिकलले पनि सुरेन्द्रजीको त अब लिङ्ग पनि काटिएको छ भनेर भनेको छ है सुरेन्द्रजी?
छ भन्ने खालको उहाँलाई पनि थाहा छ।
मेडिकल रिपोर्टहरू सबै छ। अब त्योभन्दा पनि उहाँले भन्नुभयो जस्तो स्वइच्छाले पनि हुन्छ, यस्तो दबाब हाल्यो होला, हो, त्यस्तो दबाब हाल्यो। मैले साफ मना गरिदिएँ उनीहरूलाई, नाइ भने, किनभने हाम्रो नेपालमा रूढिवादी परम्परा छ, हाम्रो आमा बुवाहरूले हामीलाई बुझ्न सक्दैनन्, किनभने हाम्रो आमा बुवाहरूले भन्छ भोलि कि तँ त छोरा होस्, तैँले कसरी यस्तो गर्ने। अनि मलाई पनि यस्तो लाग्थ्यो, हो म छोरा हो, म त्यहाँ गएको थिएँ पहिले पहिले, अब भनौँ आफ्नो देश पनि भएन, बिरानो देश भयो होइन, बिरानो देश भयो न, तिनीहरूको त्यति ल्याङ्ग्वेज पनि त्यतिखेर आउँदैन थियो है, अनि ल्याङ्ग्वेज पनि आउँदैन थियो। उनले एक दिन मलाई यस्तै भन्यो, तिमी हिजरा बन्छौ भनेर भन्यो। मैले भने कसरी बन्छन् हिजरा चाहिँ, मैले यस्तो क्वेसन गरेँ। उनले भन्छ यस्तरी अङ्ग, उहाँले सोध्नु भयो, मलाई इच्छा त
तपाईँलाई इच्छा चाहिँ थियो भनेपछि के
जिज्ञासा भयो।
पछिको कुरा हो, इच्छा त पछिको कुरा हो, पहिले सुन्नु त पऱ्यो, तब त इच्छा जाग्छ।
हजुर,
इच्छा भन्दा पनि पहिले पूर्व कुरा। उहाँले भन्नुभयो कि तपाईँ हिजरा बन्ने हो भनेर भन्छ। मैले भने कसरी चाहिँ, म त केटा हो नि, म कसरी हिजरा बन्ने भनेर भन्छ। उहाँले भन्यो तपाईँको त्यो लिङ्ग भन्ने कुरा छ त्यसलाई चाहिँ विच्छेदन गरिन्छ, मतलब काटिन्छ, अनि तिमी चाहिँ हिजरा भन्छ भने। म एक्कासी डर लाग्यो। मेरो फुपाजु हुनुहुन्थ्यो नि जो जम्मूमा, पहिलेकै कुरा भनौँ, जम्मूमा हुनुहुन्थ्यो, उहाँलाई कल गरेँ मैले। मैले भने यहाँभित्र त्यस्तो त्यस्तो कुरा हुन लाग्छ, म चाहिँ यहाँ बस्दैन र म यहाँबाट निक्लिन्छु भन्यो। अनि उहाँबाट निक्लिन्छु भनेपछि उहाँले चाहिँ मलाई लगेर निकालिदिए त्यहाँदेखि। फेरि विभिन्न कुराहरू लालच देखाएर चाहिँ हिजराहरूले होइन, हजुरलाई पनि थाहा छ होला, यस्तो लालच देखाएर बच्चाहरूलाई अगाडि लगाएर यस्तो गरेर उस्तो गरेर यस्तो उस्तो भनेर धोकाले अझ त्यहाँ पुर्यायो मलाई। त्यहाँ पुर्याएर अझ हानपिट हुन्थ्यो त्यसपछि, किन भागेको तिमी, यस्तो किन गरेको यस्तो भनेर हान्यो पिट्यो, तिनीहरूले पिट्थे। अनि त्यस्तो भनेर लोहायो फकायो। अब 2 महिना खुवायो पियायो, म अलिक कमजोर जस्तो देखिएँ, अनि खुवायो पियायो। अझ फेरि लगेर कहाँ कहाँ भन्छ आधार कार्ड बनाउँछ तेरो, हाफ फोटो खिचेर ल्या भन्छन्। हाफ फोटो खिचेर ल्याए, कहाँ कहाँ कागजमा साइन गर्नुपर्छ आधार कार्ड बनाउनका लागि, यस्तोका लागि उस्तोका लागि भनेर धेरै टाढा टाढा लैजाने, गाडीमा हालेर टाढा टाढा लैजाने, कागजातहरूमा साइन गर्ने, पछि त्यो फोटो चाहिँ त्यहाँ चिप्काइदिने तिनीहरूले।
एउटा कुरा अस्ति यो सुरेन्द्रजी तपाईँको आफ्नै दुईवटा कुरा जुधिरहेछ अहिले, के भन्न चाहन्छु भने अस्तिको इन्टरभ्यूमा तपाईँले के भन्नुभएको थियो भने एकचोटि यस्तो कुरा भइसकेर तपाईँ भाग्नु भइसकेर पछि तपाईँ कोठा लिएर बस्दाखेरि उनीहरूले ढोका ढकढक गरेर आएर त्यहाँबाट उनीहरूले तपाईँलाई किडन्याप गरेर लग्यो भन्नुभएको थियो।
हजुर हजुर लगे, मलाई किडन्याप गरेर लगे भने नि त।
अब अहिले भन्दै हुनुहुन्छ तपाईँ उहाँहरूले मलाई फकाएर प्रलोभन दिएर।
मैले भने त्यो कुरा त प्रलोभन दिएर पहिले लगेको थियो नि त मलाई गेस्ट हाउसबाट प्रलोभन दिएर त यहाँ कति कमाउँछ त्योभन्दा डबल तँलाई म घरमा दिन्छु, त्यो कुरा भनेको चाहिँ त्यो पहिलेको कुरा भयो नि त। पहिले पनि त प्रलोभन देखाएर लग्यो उसले। पहिले चाहिँ त्यो गेस्ट हाउसबाट उठाएर त्यहाँ गेस्ट हाउस भन्दा पर्दा पनि त्यहाँ जहाँ म जब गर्थेँ त्यसको पछाडिबाट त्यो डेरा गरेर बस्थेँ, त्यहाँबाट उठाएर लगेर चाहिँ मलाई त्यहाँ त्यो सेन्टरमा राख्यो। विभिन्न किसिमको त्यहाँ हानपिट भनौँ यातनाहरू दिने, यस्तो गर्ने उस्तो गर्ने। त्यसपछि त्यहाँ दोस्रो ठाउँमा ट्रान्सफर गरेर अझ राम्ररी खुवाउँछ पियाउँछ तिनीहरूले। अब तिनीहरूको सोच रहेछ यसको अपरेसन गराइदिने अनि खानु पिउनु पर्यो सायद यस्तो भए। मैले सोधेँ पनि तिनीहरूलाई, भन्दाखेरि तपाईँहरू चाहिँ पहिले चाहिँ कुट्ने पिट्ने र अहिले चाहिँ यति माया किन देखाइरहेको छ मलाई भन्दाखेरि, होइन तँलाई खानासँग मतलब छ अरू के मतलब छ र तँलाई खाना भनेर भन्छन्। अब तँलाई तेरो आधार कार्ड बनाइदिने भनेर चाहिँ उनले फोटो खिचाएर ल्या भन्छन्। फोटो खिचाउन पठाए मलाई, त्यस्तो किनीहरूसँग फोटो खिचाएर ल्याएँ होइन। फोटो खिचाएर ल्याउँदाखेरि अब 3-4 दिनपछि यस्तरी गाडीमा सफरमा गइन्छ। सफरमा जाँदाखेरि त्यहाँ गएर भन्छ आधार कार्ड बनिन्छ तेरो, यहाँ साइन गर्नुपर्छ, यस्तो साइन गर भनेर डराउँछन् पनि, तिनीहरूले धम्काउँछन् पनि, यस्तो पिट्छौँ यस्तो पिट्छन् पनि, त्यहाँभित्र धेरै पिट्छन्। जब केटा मान्छेलाई कस्तै पिट्छ, अब हजुरलाई थाहा भयो, हजुरले भन्नुभयो जसरी यस्तरी मलाई पनि त्यही सोचेर पिट्यो होला सायद, यस्तै पिट्यो होला। अनि पछि भन्छ ल यहाँ साइन गर भनेर भन्छ, आधार कार्ड बन्छ भन्छ, आधार कार्डको फोटो ल्याएर त्यहाँ चिप्काइदिन्छ होइन। त्यहाँ कहाँ कहाँ लगेर जान्छन्।
तर त्यो हिजडा घरानासम्म चाहिँ कसरी पुग्यो, त्यत्रो वर्ष कसरी त्यहाँनिर बस्यो भन्ने खालको, यदि तिमीले आफूले आफूलाई केटै भन्छौ भने त्यो हिजडा घरानामा चाहिँ मलाई त्यहाँ हिजडा घरानामा चाहिँ कुनै केटालाई के भन्छ तेस्रो लिङ्गी बनाउन लिङ्ग छेद गर्न लग्छ जस्तो लाग्दैन कि, किनभने उनीहरूलाई पनि थाहा हुन्छ कुन व्यक्ति कस्तो हो भनेर।
हजुर मलाई त्यहाँ कसरी
किनभने जबरजस्ती केटालाई लिङ्ग काटेर बनाएर उनीहरूलाई फाइदा केही पनि हुँदैन, किनभने त्यहाँ नाच्नुपर्छ, गाउनुपर्छ, कला कौशल देखाउनुपर्छ, जुन केटाले सक्दै सक्दैन। तपाईँहरू यतिजना केटाहरू हुनुहुन्छ, तपाईँको लिङ्ग काटिदिएर त्यहाँको बधाई गर्नको लागि तपाईँहरूलाई साडी चोलो लगाइदिएर जसरी नाच्न लगाउँछ त्यो नाच्न सक्दैन नि, कुनै केटाले त्यो कला कौशल देखाउनै सक्दैन। त्यो गुण, त्यो क्षमता, त्यो कला, त्यो एउटा आफूभित्रको क्वालिटीहरू त पहिल्यैदेखि नै थियो होला, त्यसले गर्दाखेरि त्यहाँसम्म तिमी त्यहाँ पुग्यौ। अथवा त्यहाँभित्र बसिसकेपछि के कुरा तिमीलाई चित्त बुझेन होइन, के कुरामा विद्रोह भयो अथवा कुटपिट पनि भयो होला, हुन्छ त्यहाँ पनि नहुने भने होइन, मैले हुन्छ। तर मलाई चित्त नबुझेको कुरा चाहिँ म केटै थिएँ, केटै हुँ, मलाई केटै मन पर्थ्यो, जबरजस्ती गरेँ भन्ने कुराले चाहिँ त्यो पनि फेरि तेस्रो लिङ्गीले केटालाई भन्दाखेरि त्यो कुरा चाहिँ असन्तुष्टिको पाटो चाहिँ हाम्रो होला। त्यहाँ हिजडा घरानामा बसिसकेपछि के कुरामा चित्त बुझेन, के कुरामा असन्तुष्टि रह्यो, त्यो कुरा फोकस गरेर गरेको भए सायद समुदाय, नेपालभरिको समुदायले सुरेन्द्र प्रियालाई के भन्छ सपोर्ट गर्थ्यो होला। तर उहाँको कुराले त ओभरअल सबै तेस्रो लिङ्गलाई आक्षेप लाग्ने खालको कुराहरू आयो, जसले गर्दाखेरि हामीलाई चित्त पनि दुख्यो, नराम्रो लाग्यो।
होइन।
अब अहिले युट्युबमा इन्टरभ्यू हेरिसकेपछि सुरेन्द्र प्रियाजीलाई चाहिँ ऊ तेस्रो लिङ्गी होइन, ऊ पहिल्यैदेखि पहिला केटा हो भनेर विश्वास गर्ने कोही तेस्रो लिङ्गी हुनुहुन्न। उहाँ यत्रो साथीहरू हुनुहुन्छ, हाम्रो जिल्लाबाट 27वटा जिल्लामा थुप्रै साथीहरू हुनुहुन्छ। ऊ पहिल्यैदेखि नै यस्तो हुने कहाँ हुन्छ भने अब अहिले हेर्नुभयो भने पनि त हामी दुईजनाको हाउभाउ हेर्नुभयो भने त सिमिलर छ नि त, डिफ्रेन्ट केही छ छैन नि, केही पनि डिफ्रेन्ट फरक त छैन नि होला। बरु सुरेन्द्रलाई चाहिँ उतिखेर जतिखेर त्यो सेक्सन अपरेसन गरायो ऊ टिन एजको हुँदाखेरि आफूले आफूलाई राम्रोसँग आइडेन्टिफाई गर्न नसकेको चाहिँ हुनसक्छ है। त्यो चाहिँ त्यो खालको के भन्छ समस्या चाहिँ थियो होला भन्ने खालको कुरा चाहिँ अब लागेको हो। र यसरी भनौँ न तेस्रो लिङ्गीलाई आक्षेप लगाएर तेस्रो लिङ्गीले केटालाई केटी बनायो भनेर कुरा गरिरहँदाखेरि चाहिँ नेपालभरिको सबै तेस्रो लिङ्गी साथीहरूले चाहिँ अलिकति चित्त चाहिँ बुझाएको छैन।
होइन, मैले भन्नेको मतलब यो मैले हजुरहरूलाई हजुरको चित्त दुखाउन होइन, हजुरहरूको रेस्पेक्ट मेरो दिलमा छ र रहन्छ र रहनेछ, यो
त्यसले गर्दाखेरि होइन अब यस्तो हेर्दा हो।
अनि एउटा कुरा चाहिँ मलाई सुरेन्द्रलाई भन्नु मन लागेको कुरा चाहिँ के भनेदेखि म पनि केटै हो नि त होइन, मेरो पनि गर्लफ्रेन्ड थियो।
कुरा नै हुन्छ होइन। त्यो हजुर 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 ओके
तपाईँले मेरो स्टोरी हेर्नुभयो भने I was engage with the lady, मैले त बिहै गर्नु आँटेको थिएँ।
ओके।
अनि मैले एज अ काउन्सिलर काम गरेको विदेशमा 3 वर्ष भयो होइन। कोही मान्छेले चाहिँ म गे हो भनेर उहाँको नाति भएपछि थाहा पाउनु भएको स्टोरी पनि छ कि हामी एकदमै तपाईँको कुराबाट एकदमै दुखी पनि छौँ। एक हिसाबले तपाईँको लाइफमा परेको कुराबाट हामीलाई परे जस्तो फिल हुन्छ।
पछि के शरीर पनि अनि केटीको जस्तो हुँदा हुँदै गयो, अनि दारी जुङ्गाहरू थियो मुखमा, त्यो चाहिँ बिस्तार बिस्तार खस्दै गयो, शरीर जिम गरेको थियो, डोला सोला थियो, यहाँ ढिल्ला भएर केटीको जस्तो हुँदै गयो। यो हुँदाखेरि चाहिँ मैले सोचेँ कि उनीहरूले लिङ्ग पनि परिवर्तन गरेर मलाई कुनै के इन्जेक्सन लगाएर मेरो हर्मोन पनि चेन्ज गरेर,
होइन यस्तो छ, तर लिङ्ग छेदन गरिसकेपछि जुन हाम्रो अन्डकोश हुन्छ जसले चाहिँ पुरुष हर्मोनहरू उत्पादन गर्नेछ नि त्यो हुँदैन। त्यो नभइसकेपछि अलिकति केही न केही फेमिनाइजेसनहरू चाहिँ आउँछ, आउटलुक फिजिकल एपिरेन्सहरू चेन्ज चाहिँ आउँछ। तर यसको मतलब यो होइन कि मन त फेरि परिवर्तन हुँदैन। मन त के भन्छ, मन त के भन्छ, मन त परिवर्तन हुँदैन।
त्यो त मैले पहिले सोचेकै थिएन नि म यस्तो भनेर, मलाई त यस्तो थाहा थियो म एउटा
जस्तो अब दिदी दिदी दिदी
सायद मलाई
केटा मान्छे हो।
दिदी दिदी एउटा क्वेसन।
लाग्छ उसले
जस्तो अब सुरेन्द्रजीले जुन अब आफ्नो लिङ्ग होइन विच्छेद भनौँ होइन, अन्डकोश पनि अब शल्यक्रिया गर्नुभएको छ होइन, अब तपाईँलाई के लाग्छ यो चाहिँ अब जबरजस्तीमै गरिएको होला अथवा उहाँको सहमतिमै त्यो कार्य भयो होला? दिदीको कुरा अनि त्यसपछि सुरेन्द्र,
अब जबरजस्ती गर्न अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने जबरजस्ती गर्न अलिक गाह्रो नै छ। त्यहाँनिर पियर प्रेसर, त्यहाँको माहौलले चाहिँ अलिकति दबाबमूलक वातावरण चाहिँ त्यहाँ हुन्छ, किनभने उनीहरूको संस्कार हो, परम्परा हो, उनीहरू त्यही परम्परालाई धानेर उनीहरूको जीवन त्यो समुदाय चलाइरहेको हुन्छ। त्यहाँनिरको कन्डिसनमा इभन हामी पनि के भन्छ त्यहाँ गएको खण्डमा चाहिँ जुन हाम्रो लिङ्गछेदन गरेको छैन, त्यहाँ गइसकेपछि लिङ्गछेदन गरिनुपर्ने एउटा बाध्यात्मक परिस्थिति चाहिँ आउँछ।
त्यो कुरालाई चाहिँ तपाईँले स्वीकार गर्नुहुन्छ?
तर करकापले फेरि जबरजस्ती पनि गर्न मिल्दैन, किनभने मेरो स्वतन्त्रताको अधिकारको कुरा हो नि त। यदि उसलाई जबरजस्ती गरेको थियो भने उसले इन्कार गर्न नसक्नु सुरेन्द्रको के भन्छ कमजोरी हुनसक्छ।
ल अब दिदी दिदी
मैले अघि नै भने कति हाम्रो तेस्रो लिङ्गी साथीहरू विभिन्न हिजडा घरानामा गइसकेपछि लिङ्ग परिवर्तन गर्नुपर्ने डरले भागेर काठमाडौँ आएको छ होइन, त्यो गर्न सकिन्थ्यो नि त।
ल
भन्दाखेरि 3 वर्षसम्म लिङ्ग परिवर्तन गरिसकेपछि त्यो हिजडा घरानामा कसरी एडजस्ट गरेर बस्न सक्यो एउटा पुरुष भन्ने पनि प्रश्न चिन्ह हो कि।
दिदी तपाईँलाई चाहिँ डाउट छ है, जस्तो अब सोध्ने उहाँले आफ्नो सहमतिमै यो गर्नुभयो होला भन्ने तपाईँलाई एक किसिमको डाउट। अब सुरेन्द्रजीलाई मैले यही क्वेसन गर्न चाहेँ। सुरेन्द्रजी, अब तपाईँले यो सम्भवतः तपाईँको अब धेरै इन्टरभ्यूहरू आइसक्यो है, अब करिब करिब अब तपाईँ अब इन्टरभ्यू दिन्न भन्ने कुरा पनि सुनिरहेको थिएँ मैले होइन मिडियामा। अब यो अन्तिम अन्तिम इन्टरभ्यू हुन पनि सक्छ होइन, अब तपाईँको धेरै इन्टरभ्यू नआउला होइन। अब चाहिँ क्लियर तपाईँले के पारिदिनुहोस् भने तपाईँ सहमतिमै तपाईँले शल्यक्रिया गर्नुभएको हो, सहमतिमै तपाईँले लिङ्ग परिवर्तन गर्नुभएको हो या होइन? अब यो कुरा चाहिँ क्लियर गरिदिनु पर्यो तपाईँले।
यो कुरा क्लियर भएको तपाईँले यस्तो सोच्नुभयो होला कि पहिले के थाहा झुटो बोल्दै होला, अहिले यहाँहरूसँग कुरा सेयर गरेर के थाहा साँचो पो बोल्नुहुन्छ, त्यो हजुरको डाउट हो। मैले फेरि पनि त्यही भन्छु कि मलाई जबरजस्ती दबाबमा ल्याएर यस्तो गरेर उस्तो गरेर मलाई लिङ्ग चेन्ज गराएको मैले भन्ने कुरा किन म स्वेच्छाले भएको छु भने अहिले त यहाँहरूसँग छु नि, मै जस्तो हजुरहरू पनि हजुरहरूको सामने मलाई भन्नलाई के छ र, मलाई चाहिँ जबरजस्ती नै गरेको हो त्यो। एकचोटि पहिलोचोटि भन्दाखेरि किन स्वेच्छाले मैले गर्थेँ भने त्यतिखेर पनि गर्नुपर्ने, भागेर किन आएँ त म बाहिर, त्यो पनि त क्वेसन उठ्छ नि। त्यहाँनिर भागेर बाहिर आयो भने पछि चाहिँ त्यहाँबाट खाना पिलायो, खाना खुवायो। अब मैले भन्छु किन खाना खुवाइराखेको तपाईँहरूले यस्तो भने, तँलाई खानासँग मतलब छ, अरू केही मतलब नराख, यस्तो यस्तो तिनीहरूले पनि क्वेसन गर्ने होइन। अनि यस्तो गर्दाखेरि चाहिँ यो कुरा चाहिँ जबरजस्ती नै भएको हो, 100% जबरजस्ती हो,
जबरजस्ती नै हो, तपाईँको जबरजस्ती नै गरियो।
जबरजस्ती नै यस्तो परिवर्तन गरेको। ल
ल यतातिर हाम्रो यतातिर सरलाई सोध उहाँलाई।
म चाहिँ यो विषयमा के भन्छु भने उहाँको म उहाँलाई प्रिया नै भन्छु, सुरेन्द्र भन्दा अलि नसुहाउला अहिलेको सिचुएसनमा उहाँलाई प्रिया नै भन्छु। प्रिया दिदीसँग चाहिँ यो मेरो सेकेन्ड भेट हो। उहाँले अस्ति पनि मसँग कुराहरू सेयर गर्नुभएको थियो, अहिले पनि मैले उहाँको धेरै कुरा सुनेँ र केही बुझेँ पनि होइन। मलाई चाहिँ के लाग्यो भने यो विषयमा उहाँले जब आफूलाई इन्डिया जानुभन्दा अगाडि चिन्नुभएको थिएन कि म को हो, मेरो फिलिङ्स के हो, म के चाहन्छु भनेर उहाँले चिन्नुभएको थिएन कि। यो उहाँको मात्र होइन, सबै ट्रान्स सबै गेको लाइफमा हुन्छ पनि। हामी पनि गाउँमा आउँदा हामीले आफ्नो बारेमा थाहा पाएको थिएनौँ, सबैले टिनेजमा आफ्नो बारेमा थाहा पाउँदैन, जब उमेर बढ्दै जान्छ केही कुराहरू सुनिन्छ। अहिले जति साइन्स वेबसाइटहरू छ, त्यसमा सर्च गरेर केही कुराहरू सिकिन्छ, साथी सङ्गतले पनि केही कुराहरू सिकिन्छ होइन। त्यो बेलामा उहाँले इन्डिया जानुभन्दा अगाडि साथी सङ्गतहरू पनि त्यस्तो भएन होला, प्लस उहाँले वेबसाइटहरू पनि छ भन्ने थाहा पाउनु भएन होला, त्यही भएर उहाँले आफूले आफूलाई को हो भनेर चिन्न सक्नु भएन, उहाँलाई काउन्सिलिङको कमी भयो। त्यसपछि उहाँको यो जबरजस्ती लिङ्ग काटियो भन्ने कुरामा चाहिँ मैले पनि धेरै कुरा सुनेको छु इन्डियाको सिस्टम, उहाँको फोर्स चाहिँ हुनसक्छ उसलाई तिमी सेक्स चेन्ज गर भन्ने उहाँको गुरुजीहरूले अरू साथीहरूले दबाब चाहिँ गरेको हुनसक्छ, तर त्यसरी अपहरण नै गरेर बेडसम्म लगेर जबरजस्ती कटाउन चाहिँ बिहोस बनाएर त्यो चाहिँ अलि असम्भव छ कि, किनभने अब त्यो त रिस्कमा हुने कुरा हो नि त, उसको सेक्स चेन्ज गर्दाखेरि उसको ज्यान पनि जान सक्छ।
बेहोस बनाएर है।
त्यही माथि अब सेक्स चेन्ज भन्ने कुरा जो कोहीले गर्ने होइन, त्यहाँको तेस्रो लिङ्गीले गर्ने होइन, त्यहाँ डक्टरले गर्ने हो।
सुरेन्द्रजी केही भन्न चाहनुहुन्छ तपाईँले?
डक्टरले जबरजस्ती उहाँलाई रिस्कमा राखेर नगर्न पनि सक्नुहुन्छ होइन।
सुरेन्द्रजी ल भन्नु। सुरेन्द्रजी
मेरो यो कुरा निकाल्नु भने, मैले कुरा गर्नु भने मैले आफ्नो प्रब्लम मात्रै सबैलाई दर्शाएको है, आफूले भएको आफूमाथि बिकेको कुरा मात्रै मैले मतलब सबै सामु ल्याएको। मेरो यो काम गर्ने मतलब यो मैले भन्नुको कारण चाहिँ उहाँहरूलाई कुनै यस्तो मतलब कोही दबाब परोस्, उनीहरूलाई कसैले क्वेसन गरून्, यस्तो चाहिँ मेरो केही पनि त्यसमा मेरो केही लक्ष्य छैन भन्नाले केही हात छैन, मैले त्यस्तो सोचेकै छैन। उहाँलाई अब फर्स्ट टाइम मिल्दैछु भेट्दैछु भने मलाई पनि खुसी लागेको छ नि, उहाँ पनि हामीहरू अब भनौँ म पनि तेस्रो लिङ्गी नै हो, तेस्रो लिङ्गी नै हो। अब उहाँलाई भेट्दाखेरि मलाई पनि लाग्यो कि खुसी लाग्यो, किन भन्दाखेरि यस्तो, तर मेरो कुराले चाहिँ उहाँहरूलाई कुनै असर परोस् यस्तो चाहिँ मैले सोचेको पनि थिएन, कि मेरो उद्देश्य पनि थिएन उहाँलाई यस्तो परोस् र उहाँहरू यस्तोमा पर्छन् भन्ने कुरा उहाँको बारेमा थाहा नै थिएन मलाई खास कुरा भन्दाखेरि चाहिँ।
अब तपाईँको फर्दर प्रोसेसको लागि अब जस्तै तपाईँ अब यो कम्युनिटीको हो म भनेर आफूले आफूलाई स्वीकारिसक्नुभयो र यो एलजिबिटिआई कम्युनिटीबाट यो ब्लू डायमन्डले चाहिँ तपाईँहरू जस्तोको लागि हक अधिकारको लागि लडिरहेको छ होइन, कि तपाईँ अब यो संस्थामा आबद्ध भएर चाहिँ होइन यहाँबाट केही हेल्प लिएर, अब नागरिकताको पनि कुरा छ तपाईँको होइन, म चाहिँ यो संस्थामा आबद्ध हुन चाहन्छु, नागरिकताको लागि प्रोसेस गर्न चाहन्छु भन्ने तपाईँको पनि कुराहरू हामीले सुनेका थियौँ होइन, के छ त फर्दर फ्युचरमा चाहिँ कसरी जाने प्लान छ त?
अब फ्युचरमा कसरी जाँदाखेरि उहाँहरूले मलाई एक्सेप्ट गर्नुभयो भने, किनभने अब म पनि उहाँकै समाजको, म तेस्रो लिङ्गी हो, तेस्रो लिङ्गी हो। मैले यस्तो भन्दैन कि अब त्यहाँ त मिडियावाला दाजुभाइहरूले हाम्रो होइन भनौँ भने उहाँले भन्नु चाहनुहुन्छ तपाईँ केटी बन्न चाहनुहुन्छ या केटा बन्न चाहनुहुन्छ भनेर भन्छन् क्या। अनि त्यस्तो भन्दाखेरि मैले के भन्छु भन्दाखेरि मैले यो भने होइन कि होइन मलाई केटा नै बनाइदिनुहोस्, मैले त्यो भने होइन। मैले भने तपाईँहरूले भन्दै हुनुहुन्छ जस्तै तपाईँहरूलाई हामीहरूले यस्तो बनाइदियौँ भने तपाईँ चाहिँ के हुन चाहनुहुन्छ यो चाहिँ भन्यो भने मैले भने त्यो पहिलेको जस्तो हर्मोन्स हालिदिनु पऱ्यो केटाको जस्तो होइन र, हर कसैको भित्र हुन्छ हर्मोन्स हालिदिनु पऱ्यो केटाको जस्तो, त्यस्तै फिलिङ आउनु पऱ्यो, त्यस्तो दार्जुङ्गा आउनु पऱ्यो, सबै चिज त्यस्तो हुनु पऱ्यो, म केटा बन्न तयार छु। र मलाई केटी भने अहिलेको फिलिङ हेरेर अहिलेको अवस्था हेरेर मलाई केटी बन्न मन छ, किनभने म पनि तेस्रो लिङ्गी हो, केटी बन्न मन छ। किन भने त्यस्तो कुरा उठेको अब उहाँहरूले चित्त दुखाउनु भएछ, उसको लागि सरी भन्न चाहन्छु हजुरहरूलाई पनि होइन।
त्यसो भए सुरेन्द्रजी तपाईँलाई बच्चा बच्ची जन्माउनु पनि मन छ, केटी बन्न मन छ भन्नुहोस् त?
अब हामीहरूको बच्चा कसरी हुन्छ त, हामीहरूको त बच्चै हुँदैन।
होइन होइन, तपाईँलाई केटी बन्न मन छ भन्नुभयो नि त, त्यो कारणले गर्दा मैले सोधेको, बच्चा बच्ची जन्माउनु मन छ कि छैन?
अब हामी यस्तो तेस्रो लिङ्गी भएपछि मन त कसलाई हुँदैन, उहाँलाई पनि होला, उहाँलाई पनि होला, सबैलाई होला, उहाँलाई पनि होला।
मनको कुरा के, मनको कुरा सोधेँ।
तर अब फिलिङ भनेपछि एउटा केटा थियो हामीहरू जस्तै भन्नुभयो नि उहाँले, हामीहरू पनि यस्ता थियौँ, अहिले चाहिँ आएर यस्ता भयौँ, अब यस्तै हुन्छ तेस्रो लिङ्गी भनेको भनेपछि चाहिँ उहाँले भन्नुभयो जस्तो।
त्यसो भए अब म दिदीतिर जान चाहेँ, हामी अन्त्य अन्त्यतिर पनि छौँ है। दिदी अब तपाईँले भनिदिनु पऱ्यो, अब सुरेन्द्रजीलाई तपाईँको सोसाइटी, तपाईँको समाजले स्वीकार गर्ने अवस्था छ कि छैन?
संस्थागत हिसाबबाट भनौँ अथवा समुदायको लिडरसिपको हिसाबले कुनै पनि समुदायको साथीलाई बहिष्कार गर्न मिल्दैन, उहाँलाई सहर्ष स्वीकार्छौँ हामीले ब्लु डायमन्ड सोसाइटीमा।
तपाईँहरूले अब स्वीकारेको एउटा कुनै किसिमको प्रमाणपत्र केही तपाईँले दिन सक्नुहुन्छ? त्यो कहिले कहिले हुन्छ?
छ नि यसमा स्वीकारेको भनेर प्रमाणपत्र लेखेको त के हुन्छ, झुटो नै हुनसक्छ नि होइन।
प्रियाजी, अब म तपाईँको गाउँ गएर पनि आएँ केही दिन अगाडि है, तपाईँ यतै हुनुहुन्थ्यो, म चाहिँ उता गएको थिएँ।
हजुर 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 हजुर
उतातिर चाहिँ एउटा हल्ला छ, मैले तपाईँलाई कुनै किसिमको आरोप लगाउन खोजेको छैन, एउटा होइन त्यो तपाईँलाई एउटा तपाईँको विषयमा एउटा किसिमको हल्ला, एक किसिमको हल्ला मैले त्यहाँ सुनेँ, त्यो मलाई जिज्ञासा पनि लाग्यो, जिज्ञासाको रूपमै चाहिँ यसलाई लिनु होला है।
तपाईँले
र कस्तो भनाइको मतलब के छ भनेपछि एउटा जग्गा जमिनको विषयलाई लिएर, लालपूर्जाको विषयलाई लिएर यो केस माथि आएको हो भन्ने कुरा छ। यो मैले सुरुमै सोध्न चाहेको थिएँ, तैपनि तपाईँलाई यो विषयले कुनै असर गर्छ कि भनेर हो। यो अन्त्यमा यो विषय के कस्तो हो, यो विवाद के हो, यो कुरा के हो भनिदिनु न।
त्यो कुरा चाहिँ हाम्रो फ्यामिलीभित्रको कुरा होइन, त्यो कुरा चाहिँ हाम्रो फ्यामिलीभित्रको कुरा हो।
हजुर,
अब बाउले आएर यहाँ घर आउँदाखेरि चाहिँ ड्याडीले के भन्नुहुन्छ भन्दाखेरि अब एउटा कुरा भनौँ न, अब उहाँ चाहिँ अनपढ हुनुहुन्छ होइन, अब अनपढ मान्छेको भनौँ एउटा त हुन्छ, अनपढ भएर पनि ऊभित्र धेरै दिमाग हुन्छ, धेरै दिमाग हुन्छ भनेर उसले बुझ्न सक्छ, आफ्नो छोरालाई अनपढ मान्छेले पनि बुझ्न सक्छ। अब उनीहरूभित्र चाहिँ त्यति सेन्स छैन।
बुझ्छ।
अब उनीहरूले भन्छन् म पहिले चाहिँ केटा थिएँ र अहिले घर आएर चाहिँ के यस्तो भनेर आउँदाखेरि अझ के थाहा अब ड्याडीले नै त्यस्तो भनेको पो हो कि मैले नै त्यस्तो सम्झेको पो हो।
केटी
अब ड्याडीले भन्नुहुन्छ तँलाई कसले जन्माएको भनेर चाहिँ ड्याडीले भन्नुभयो भन्दाखेरि अनि त्यतिखेर मलाई धेरै रिस उठ्यो र मनमा पनि पीडा भयो। मैले भने पहिले छोरा हुँदाखेरि चाहिँ ड्याडीले स्याबास छोरा भनेर म माथि गर्व गर्नुहुन्थ्यो, अहिले म चाहिँ यस्तो भनेर आएर ड्याडीले यस्तो सोध्नुभयो कि मलाई तँलाई कसले जन्माएको भन्दाखेरि म ड्याडीसँग हट भएको थिएँ। ड्याडीलाई पनि मैले धेरै रिसाएर कुरा नाना थरी भने भनौँ, रिसायो भने त हजुरलाई थाहै छ जसको कुनै संसार नै अब भनौँ मम्मी ड्याडीले त्याग्ने कुरा गरिसकेपछि अब त्यहाँ त यस्तो लाग्यो कि मेरो संसारै छैन, म मेरो आफ्नो भन्ने कोही पनि छैन होइन, एक्चुली त्यस्तो लागेको हुँदाखेरि अनि म ड्याडीलाई पनि भनेको थिएँ कि ड्याडी अब म यस्तो यस्तो भएँ, यस्तो तपाईँले नै जन्माउनु भएको, तपाईँ फेरि मलाई पनि त्यस्तै लाग्यो कि जस्तो उहाँले क्वेसन गर्नुभयो त्यस्तै मैले आन्सर दिएको। पछि मैले भने तपाईँलाई थाहा होला र मम्मीलाई थाहा होला, मलाई के थाहा नि कसले जन्माएको भनेर यस्तै कुराको आन्सर पनि ड्याडीलाई दिएको थिएँ मैले भन्दाखेरि। अनि यो चाहिँ हाम्रो फ्यामिलीको कुरा। अब भन्दछन् घरमा चाहिँ भन्दैछन् कि आमाको दिल त अब आमाको मुटु त आमाकै मुटु है, छोराछोरी जस्तो भए पनि भन्छन्, आमाको मायामा कुनै स्वार्थ हुँदैन भन्छन्। होइन, मायामा स्वार्थ हुन्छ भन्ने त एउटा कुरा नै छ, तर आमाको मायामा कुनै स्वार्थ हुँदैन भन्ने चाहिँ एउटा कुरा हुन्छ र त्यो चाहिँ प्रुफ पनि भएको छ। आमा हजुरले के भन्नुहुन्छ भन्दाखेरि होइन त चाहिँ हाम्रो छोरा नै होस्, छोरी त उहाँहरूले अब अहिले पनि भन्नुहुन्न, त चाहिँ हाम्रो छोरा नै होस्, आमाले चाहिँ स्वीकार्न मान्नुहुन्छ। अब ड्याडी भनेपछि एउटा केटा मान्छेको दिल न त हो, एउटा भनौँ लोग्ने मान्छेको दिल हुन्छ, अलि अलि कठोर हुन्छ कि आमाको दिल जति कोमल हुँदैन त्यो बाउको दिल भने चाहिँ ड्याडीको भने।
कमल हुन्छ त्यति
अब ड्याडीले चाहिँ मैले यस्तो कुरा गर्दाखेरि अहिले पनि मैले ड्याडीलाई भने अब ड्याडी जे हुनु भइहाल्यो, म चाहिँ जान्छु त्यहाँ, धेरै कुरा बोल्नु भएन, भोलि सबैलाई असर पर्छ यस्तो यस्तो हुँदाखेरि ड्याडी नै अब रिसाएर त मेरो छोरा होस्, तँलाई जबरजस्ती त्यस्तो बनाइ ल भयो जे भयो सो भयो भन्नु छ। मैले ड्याडीलाई पनि सम्झाउने कोसिस गरेँ र मैले भने ठिकै छ बसौँ भने ड्याडीले पनि झगडा गरेर यस्तो मुख मोडेर चाहिँ घर
यस्तो छ एउटा
यो सबै के विवाद
जानुभयो
जस्तै यस्तो भयो, यो के छ भने जुन खालको
त्यसो भए ड्याडीको असन्तुष्टिले गर्दाखेरि उत्पन्न भएको हो?
अब त्यो कुरा भनेको भने साँचो हो र घरको कुरा जो भन्दैछु त्यो पनि साँचो हो। यो भने होइन कि ऊ कुरा चाहिँ भएकै होइन, यो ड्याडीको कारणले भनिरहेको छु मैले, त्यो पनि होइन।
सुरेन्द्रजी, मैले अलिकति
घरको जग्गाको बारेमा के भनेको छ आमा बुवाहरूले भने हामीहरू हिस्सा दिन्छौँ तँलाई, तँ पनि हाम्रो छोरा बराबर छ। अब उनीहरूले छोरी भनेर त उनको त भन्दाखेरि 18 वर्षसम्म त म छोरै भएर उनीहरूसँग छु भन्दाखेरि अहिले आएको 4-5 वर्षको यो अवधिमा उनले मलाई कसरी छोरी भन्छन्? आमा बुवाको फिलिङ त उही जान्छ नि, जसरी सानो छँदा पाल्या थियो, उनीहरूले धोया थियो, नुहाया थियो, अब त्यतिखेर देख्दाखेरि उनीहरूले देख्नुभयो है म यो छोरा नै हो यस्तो उस्तो भनेर, अब उनीहरूलाई त त्यही जान्छ। र आमा बुवाहरूले पनि भनिरहेछन् मलाई यस्तो भने होइन कि तँलाई जग्गा जमिन दिन्न, बस एउटा कुराको त्यस्तो सानसानो हाम्रो फ्यामिली रिलेसनसिप मतलब हाम्रो फ्यामिली नातेदारीभित्रको कुरा हो कि उहाँहरूले एकचोटि कुरा उठाउनु भएको, तर अहिले चाहिँ सम्झिनुहुन्छ, उहाँले भन्नुहुन्छ हामी भाग हिस्सा दिन्छौँ तँलाई, कसले दिन्न, बरु अरूभन्दा अरू छोरालाई भन्दा पनि धेरै तँलाई दिन्छौँ, किनभने अरू छोराहरूको त आज स्वास्नी छ, भोलि छोराछोरी होलान्, उनीले कमाएर खुवाउँछन् तँलाई, उनीहरूलाई त तँलाई कसले कमाएर खुवाला, केही नभए आफूले बेचेर आफ्नो जमिन बेचेर ब्याङ्कमा पैसा राखेर आफूले निकालेर खाइस्। अहिले चाहिँ उनीहरू यस्तोमा छन्।
सुरुमा चाहिँ सम्पत्ति पनि नदिने यसलाई भन्ने कुरा चाहिँ आएको।
नै त्यस्तो कुरा त गर्नु भएन, तर त्यो रिसमा आएर भन्छन् नि आमा बुवाहरूले, रिसाउँछन् पनि, किन रिसाउन, सबैको आमा बुवाले रिसाउँछन् है, त्यस्तो चाहिँ भएकै कुरा हो त्यो।
ठिक छ, अब तपाईँले पनि अब आफूलाई स्वीकार गरिसकेको अवस्था रह्यो होइन, त्यो अब एउटा कन्फ्युजन अब सुई लगाएर हो कि के गरेर हो भन्ने कुरा अब तपाईँ पनि आफै डाउटमा हुनुहुन्छ होइन, तपाईँलाई पनि अब शङ्का छ होइन, त्यो शङ्काको विषय नै छोडिदियो, अब शङ्का नै रह्यो होइन।
हजुर हजुर,
अब चाहिँ अब तपाईँ पूर्ण रूपमा तेस्रो लिङ्गी भइसक्यो अवस्थामा है, निल डायमन्ड सोसाइटी काठमाडौँमा यति बेला हामीले यो इन्टरभ्यू गरिरहँदा अब हामी सोसाइटीका केही मान्यजनहरू, केही होइन माथिल्लो तहका दिदी हुनुहुन्छ, त्यहाँ दाईहरू हुनुहुन्छ, सबैजनाले अब स्वीकारेको अवस्था भयो प्रियालाई होइन, त्यो बुझ्नु पऱ्यो होइन।
होइन समुदायको कुनै पनि व्यक्तिलाई अस्वीकार गर्ने भन्ने कुरा नै हुँदैन होइन।
ल त्यसो भए अब हामी निल डायमन्ड सोसाइटी भनौँ, blue diamond, sorry,
Blue diamond
blue diamond.
blue diamond सोसाइटीको एउटा सदस्य प्रिया भइन् भन्ने कुरा चाहिँ हामी यहीँबाट नै एउटा उ हुने भयो होइन त।
हो।
ल हुन्छ, समयका लागि सबैलाई धन्यवाद।
हजुरलाई पनि हामीलाई यति बोल्नको लागि समय दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।